धरानमा त्यति धेरै भगवान जस्तो मेयर पाउँदा पनि विश्वले चिनिसक्यो, तर धराने जनता र वडा अध्यक्षहरूले चिनेन भन्छन्, यो सत्य हो?
हजुर, यस्तो हो, यो अब सत्य भन्नाले सत्य नै हो यो भनौँ न होइन। अब सुने अब जताततै अब विरोध गर्ने र अब त्यस उहाँको कामलाई चाहिँ अब प्रशंसा नगर्ने चाहिँ उहाँहरू नै हुनुहुन्छ होला सायद होइन। र पनि कस्तो हो भने उहाँले चाहिँ भित्रदेखि चाहिँ उहाँहरूलाई सबै कुरा थाहा छ होइन, त्यो बाहिर देखाउने चाहिँ अब त्यसरी देखाइरहनु भएको छ, त्यो विरोध गरिरहनु भएको छ होइन। तर उहाँको अन्तरात्मालाई पनि सोधेर हेर्ने हो भने चाहिँ यो चाहिँ उहाँले जुन गर्नुभएको काम चाहिँ आजसम्म पनि कुनै नेताले कुनै पनि कसैले पनि नगरेको काम हो क्या। यतिकै त अब वर्ल्ड रेकर्ड त राख्नु भएको छैन नि होइन।
हजुर, तपाईँ धराने जनता हुनुहुन्छ, प्रश्न पार्दिनुहुन्छ, मेयर हर्क साम्पाङ मेयर भइन्जेल म चाहिँ हो कि यो लाइफभरि यो श्रमदान जाने हो?
हजुर होइन,
धराने जनताहरू जागिसक्यो भन्छ भन्नु त।
हजुर हजुर, धराने जनताहरू जागिसकेको छ, धराने जनताहरू सचेत भइसक्नु भएको छ र अब यो जुन देश विकासको र एउटा परिवर्तनको उयो चाहिँ धरानबाट नै सुरु भएको छ होइन। र अझै अब हामीले अझै पनि अब आगामी दिनहरूमा अझै योभन्दा ज्यादा देख्न सक्छौँ होइन।
हजुर
धरानमा चाहिँ अब जुन अब अहिले देख्नुभएको छ, जोडिनु भएको, यो चाहिँ तपाईँले जति देखिरहनु भएको छ त्यसको पछाडि चाहिँ धेरै मास छ क्या होइन।
हजुर
अब हर्क साम्पाङलाई भने जस्तै अब 20-30 जना होइन, यो 3 करोड नेपालीको साथ छ क्या होइन।
हजुर हजुर
जस्तो भनौँ न चुनावी अभियानमा पनि त चुनावमा पनि कतिको जित्छ भन्ने भयो, तर होइन एउटा गोप्य रूपमा नै उहाँले त अनि के भन्छ अचम्मै पारिदिनु भयो नि त, त्यस्तै हुन्छ क्या।
हजुर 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 चकित पार्नुभयो।
हजुर त्यस्तै।
मेयर साहबसँग समन्वय गर्नुपर्छ।
हजुर
ऊ पनि सुत्दैन क्या हो, कहिले कहिले राति फोन गर्छु कि ल आजको उथल पुथल यो तरिका छ, हिसाब यो तरिका छ, काम यो तरिका छ भनेर हाम्रो छिट्टो छरितो गफ हुन्छ।
हजुर
अब बिहान यी 6:30मा यहाँ काम सुरु भयो। यो भनेको के भनेदेखि चाहिँ हामी काम गरेर जिउँ होइन, देशको माटो छोएर देशको सम्पत्ति बनाऊ।
हजुर हजुर
अब मेयर साहबले भने जस्तो सुकिला मुकिला कपडा लाउने, मुख मिठा मिठा भाषण दिने, बोल्ने, सांसद भवनमा दोहोरी गीत गाउने, तिमी कता म कता जनता टाढा छ, बिरानो नसम्झ माया गाडा छ भने जस्तै उहाँहरू माया गाडा बसेर बसेका हुन्।
हजुर चिप्ला बोल्ने। हजुर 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 माया गाडा छ। हजुर हजुर
अनि उनीहरूलाई त्यो भ्रष्टाचार गर्दा पनि के गर्दा पनि के गर्दा पनि गीत गाए गीत गाए अनि लास्टमा फुस्छ।
तपाईँको मिडिया मार्फत मैले पहिलोचोटि भन्दैछु।
हजुर
धेरै मान्छेले के भन्छन् भने हर्क साम्पाङले अलिकति बोल्न यताउति अलिकति ख्याल गरिदिए हुन्थ्यो यस्तो उस्तो भन्छ नि।
हजुर
तर म एउटा कुरो तपाईँलाई के भन्न चाहन्छु भने नि है, यो चाहिँ राजनीति हो है फेरि है, यो चाहिँ राजनीति गरे हो उहाँले होइन।
राजनीति हो। हजुर हजुर
राजनीति भनेको चाहिँ होइन तपाईँको चाहिँ नि एक खालको हिसाबले साधु सन्यासी होइन, आध्यात्मिक गुरुहरू जस्तो मिठो मात्रै बोली बस्दैनन्, यो कुरा याद गर्नु होला।
हजुर हजुर हजुर
राजनीतिमा त मारामार पनि हुन्छ, हेर्नुहोस् 17,000 मान्छे मरेको होइन त, हेर्नु होइन।
त्यही त।
राजनीति भनेको नट तपाईँको चाहिँ नि यस्तो ऊ भयो, यो चाहिँ तपाईँको सबै चिज लाग्छ यहाँ, सबै चिजको प्रयोग हुन्छ यहाँ, साम दाम दण्ड भेद सबै कुराहरू लाग्छ यहाँनिर।
हजुर हजुर हजुर
अनि तपाईँलाई दण्डित गरिरहँदाखेरि होइन, तपाईँलाई भेद गरिरहँदाखेरि होइन, तपाईँलाई चाहिँ नि त्यतिखेर तपाईँले चुप लागेर बस्ने खालको होइन, शान्त खालको एक खिल हुन्छ नि, त्यो परिवेशको खालको मान्छेले चाहिँ तपाईँको चाहिँ नि त्यो हुँदैन त्यहाँ चाहिँ।
हजुर हजुर
अब नेतृत्व चाहिँ गफै मात्रै दिने होइन, ठुलो ठालो हुने, आहु गर्ने, हिँड्ने, खालि साइरिङवाला गाडीमा चाहिँ तपाईँको आएर हु तल र माथि मात्रै कुदेर त विकास हुँदैन देश त। र यो तरिकाले देश चल्दैन, अगाडि बढ्दैन। त्यही भएर अब चाहिँ फरक तरिकाले जानैपर्छ र यो तरिका अब नेपालको धरानबाट सुरु भइसकेको छ।
मामाश्री, तपाईँ हजुरलाई स्वागत छ साल्पा सिलचुङ मिडियामा।
धन्यवाद। सेवाहरू।
अनि यति धेरै बिहान बिहानै तपाईँहरूले त चमत्कारै गर्नु भइसक्यो त, कति घन्टा सुत्नुहुन्छ मामाश्री?
म लगभग थाहा हुँदैन, अब हिजो 8-9 बजीसम्म त अब बाहिर विदेशको फोनहरू, कता कताको फोनहरू, हरेक हिसाब किताबहरू हरेक त्यो गर्नुपर्छ।
हजुर हजुर रिसिभ गर्दा है।
अनि मेयर साहबसँग समन्वय गर्नुपर्छ।
हजुर
ऊ पनि सुत्दैन क्या हो, कहिले कहिले राति फोन गर्छु कि ल आजको उथल पुथल यो तरिका छ, हिसाब यो तरिका छ, काम यो तरिका छ भनेर हाम्रो
हजुर
छिट्टो छरितो गफ हुन्छ। अब बिहान यी 6:30मा यहाँ काम सुरु भयो। बिहान 6:30मै काम सुरु भएको। अब घरबाट निस्किँदाखेरि यताउति गर्दा 5:30 त्यस्तै हो।
मामाश्री, यति धेरै इनर्जी कहाँबाट आउँछ तपाईँ हजुरलाई? अहिले त यस्तो अलिक तपाईँ त धेरै पुगिसक्नुभयो होला।
पुग्यो। अब वृद्ध भत्ताको समय हो।
ए।
तर एउटा कुरो के भने मान्छे बुढो हुनु।
नहुनु मनको कुरा होइन, अल्छी नगर्नु।
आफ्नो मनको कुरा नि होला।
अनि जुन हामीले जुन यो दिमाग छ नि, म जे सिकेस् खान्छु, म भएको पिउँछु भन्ने शब्द छोड्नुपर्छ।
हजुर हजुर
होइन, मैले ज्यान कन्ट्रोल। अब मेरो बुवा त अब 90 वर्ष पुग्न आँट्नु भएको छ, तगडै छ त, मर्निङ वक हिँडिरहनुहुन्छ।
हजुर हजुर हजुर।
अनि त्यस्तो हो क्या। अनि मलाई त्यो बाउहरूको बाउ त्यो त्यस्तो तगडा देखेर नै अनि म पनि लाज हुन्छ, ऊर्जा आउँछ।
ऊर्जा आउँछ तपाईँलाई पनि। यहाँ तपाईँहरूले 3 दिन भयो आज श्रमदान गर्नुभएको, यो सरसफाइ लगायत फुलहरू रोप्दै हुनुहुँदो रहेछ है, यो दसैँ तिहारको लागि होला।
हजुर हजुर, झन्डै तपाईँको लगभग 800-900 1 किलोमिटर झन्डै पो सक्न आँटिसक्यो।
हजुर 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 हजुर
अब यता तल त 1 किलोमिटर जति होला,
हजुर। आज सकिन्छ मामाश्री
सक्दैन नि। अब 1 किलोमिटर भनेपछि अझै 2-3-4 दिन लाग्छ यही रफ्तारले जाँदा।
के हो? अनि तपाईँहरूले त विरोधीहरूलाई त दनक दिनुहुन्छ त कामले नै।
खोइ को हो विरोधी म चिन्दिनँ है।
हजुर, कामले चाहिँ।
यो चाहिँ एउटा शिक्षा दिने हाम्रो प्रक्रिया हो।
हजुर हजुर
यो भनेको के भनेदेखि चाहिँ हामी काम गरेर जिउँ होइन, देशको माटो छोएर देशको सम्पत्ति बनाऊ।
हजुर हजुर
अब मेयर साहबले भने जस्तो सुकिला मुकिला कपडा लाउने, मुख मिठा मिठा भाषण दिने, बोल्ने, सांसद भवनमा दोहोरी गीत गाउने, तिमी कता म कता जनता टाढा छ, बिरानो नसम्झ माया गाडा छ भने जस्तै उहाँहरू माया गाडा बसेर बसेका हुन्।
हजुर। चिप्ला बोल्ने। हजुर हजुर हजुर। माया गाडा छ। हजुर हजुर।
अनि उनीहरूलाई त्यो भ्रष्टाचार गर्दा पनि के गर्दा पनि के गर्दा पनि गीत गाए गीत गाए अनि लास्टमा फुस्छ।
मामाश्री सुरु सुरुमा त चटक हो मेयर साहबको भन्नुहुन्थ्यो, तर अहिले त 3 वर्ष हुन लागिसक्यो मेयर साहब जस्तो ज्यात्रो र काम गर्ने मैले नेताहरू त अहिलेसम्म देखेकै छैन।
हो, किनभने उहाँ एउटा कस्तो भने मैले चाहिँ अब मेरो सोचाइ होइन, अब जस्तै मानिलिउँ न उहाँसँग म कन्ट्याक्ट हुनुभन्दा अगाडि उहाँको त्यो जुन स्ट्याटस भन्दो रहेछ, म त अब के जान्न, अब त्यो फेसबुक सेसबुक के के हो कि होइन, भन्नाले त्यो उहाँले लेख्ने कहानी भनिदिउँ न, कहानी र जुन प्रचार भएको त्यो मोबाइलमा हो, त्यस्तो स्ट्याटस टिस्टाटस होइन।
हजुर हजुर। तपाईँ ब्रिटिस लाउरेले कस्तो जान्नुहुन्न हौ मामाश्री? हजुर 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 हजुर।
वास्तवमा उहाँले लेखेको चिज, उहाँले मनका कुराहरू लेखेर प्रचार गरेको कुरालाई चाहिँ मैले अध्ययन गरेँ।
हजुर हजुर
अनि उहाँको जुन म्यान्डेटहरू अध्ययन गरेँ, गर्दाखेरि अनि उहाँको शैली मनले छोयो क्या।
हजुर हजुर हजुर
मनले चाहिँ अब चाहिँ कतै यो देशमा राम्रो हुन्छ होला, किनभने म 30-32 वर्ष अगाडि बौद्धकालदेखि नै मलाई अध्ययन भएको।
हजुर
त एकजना बुढाले भन्थे, विद्वान रहेछ उहाँ बुढो, अहिले म उहाँ सम्मान गर्छु, हेर बौद्धल आयो देश खत्तम भयो।
हजुर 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 हजुर।
किनभने नेपालमा बौद्धल आउनु भनेको एक धर्मले अर्को धर्मलाई खिच्छ है, थिच्छ है, तिमीलाई बाहिरको दाँत देखाउँछ, धर्म निरपेक्ष भनेर, अनि उनीहरूले चाहिँ आफ्नो संस्कार र धर्म लादेर चाहिँ तँहरू खत्तम हुन्छ चाहिँ भनेर भन्यो क्या त्यो बुढोले।
हजुर हजुर।
अनि यसो सोचेँ, ऊ अहिले त्यही भइरहेछ नि त्यस्तै।
त्यो सत्य हो मामा? अहिले त धर्मनिरपेक्ष देशमा समान छ त सबै, दलितहरू पनि बुलन्द आवाज उठाउनु भएको छ।
एकछिन एकछिन ल म एउटा भन्छु है, तपाईँले राम्रो प्रश्न गर्नुभयो।
हजुर
अब यसमा म के भन्छु भने पशुपतिनाथमा सरकारबाट छुट्टिएको छ, बुद्धमा सरकारबाट छुट्टिएको छ, होइन, हो कि होइन?
हजुर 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 हजुर। अभियसली
तर अरू धर्मलाई चाहिँ के गरेको छ?
छैन छैन छैन।
छैन।
तपाईँहरू पनि माग्नुहुन्न नि त फेरि किराँतीहरू त।
एकछिन, यो माग्ने कुरो होइन। यो देशमा बस्ने जनताहरूको आफ्नो केमा शैलीमा बसेका छन् ती सरकारले माथिबाट चाहिँ निर्णय गर्ने हो क्या, सोध्ने हो, सोध्ने होइन, उसलाई खुसी बनाउने हो।
हजुर।
सरकार भने के हो? जनता हेर्ने हो कि के हेर्ने हो?
जनतै हेर्ने हो।
होइन नि, जनता हेर्ने भए त पकेट हेर्छन् नि उनीहरू त, पकेट हेर्ने हो नि।
हजुर हजुर।
जसरी गर्ने। अब ऊ हिजै बालनको भेष लाएर चाहिँ आन्दोलन गर्दाखेरि ती पक्रियो है भन्ने अब कथा सुन्छु।
त्यो त केपी ओलीहरू त एकदम बालेन शाहको विरोधी हो नि त, बालेन हर्कले देश हाँक्छ भनेर सातो गइसक्यो शीर्ष नेताहरूको, तपाईँ बुझ्नुहुन्न?
यसो गर्नु होइन, त्यसो गर्नु, अब यसो नि त हो, यही हो धर्मनिरपेक्षता यिनी आयो, शासन उनीहरूले गर्ने तरिका यही नै आयो।
हजुर।
अनि त्यसले गर्दाखेरि यस्तो हुँदैन नि त, यस्तो गर्नु मिल्दैन नि त। जनतालाई राम्रो काम गर्नेलाई राम्रो के अरे दिने कि नराम्रो चोर फटालाई चाहिँ संरक्षण गर्ने? तपाईँ आफै भन्नुहोस् त।
अब चाहिँ मामाश्री म पत्रकार भएको हैसियतले पनि भन्छु, नेताले देश बनाउने होइन, एमाले माओवादी काङ्ग्रेसले बनाउने होइन, जनता सचेत हुनुपर्छ। जनता
बल्ल यो कुरा यो जनता सचेत गर्नको लागि आज यो के गरेको छ, माटो छोएको छ, माटो छोएको छ।
हजुर। मेयर हर्क साम्पाङले। हजुर हजुर।
मेयर हर्क साम्पाङ भनेको एउटा व्यक्ति हो, तर उहाँको त्यो जुन सोच विचार बनेको देशको लागि हो, होइन र?
व्यक्ति हो। हजुर हजुर हजुर
उहाँलाई हामीले गरेर खेदेको होइन नि त, तर उहाँको सोच विचार र देशलाई सुहाउने र देशलाई के अरे उपलब्धि गर्ने विधिलाई पो हामीले त अपनाएर आज हामी काममा कुदिरहेका छौँ।
हजुर। मामाश्री, हिजो अलिकति म त श्रम संस्कृति पार्कको जोड्न चाहन्छु नि, तपाईँहरूको टिमलाई चाहिँ त्यहाँ मेयर साहबहरू लगायतलाई खोला सर्दो खोलाले बगाउनु खोज्दा पनि तपाईँहरूले छोड्नु भएन हौ ढुङ्गा बोक्नु।
छोड्नु हुँदैन, प्राकृतिकसँग जुझ्नुपर्छ।
हजुर
प्राकृतिक नै हाम्रो, उसैले हामीलाई जन्म दिएको, उसैले लान्छ।
हजुर। काम गरेरै देश बनाउने हो तपाईँहरू।
हजुर, काम गरेर देश बन्छ। यो त एउटा नमुना हो।
हजुर हजुर
अब यो नमुना अब सबैले सिक्नुपर्छ, होइन, सबैले बुझ्नुपर्छ।
हजुर।
अझै यहाँ त मैले त के सोचेको छु भने यो जङ्गलभित्र बेसार टन्ने रोपिदिने,
हजुर हजुर हजुर। तपाईँहरूले नै सुरुवात गर्नुहोस् न, पहिलेको नेताहरूले त मुखले मात्रै गर्छ।
बेसार टन्ने होइन। यहाँ अहिले तपाईँ मसँग हिँड्नुहोस् न, यो भित्र बेसार कति छन्, तर त्यो चाहिँ के भयो, त्यो बेसार चाहिँ व्यक्तिगतले लाने भयो, त्यो चाहिँ सरकारको मातहतमा रहेन।
हजुर हजुर हजुर।
अब चाहिँ के गर्नुपर्छ भने
जे भने नि मामाश्री, देश बनाउने हो भने अब हर्क साम्पाङको नेतृत्वमा हिँड्नु पर्यो होइन, हर्क बात भन्नु थाल्यो नि सामाजिक सञ्जालतिर, मुखले भन्दा नि हातले काम गरेर देखाउनु पर्यो।
हर्कबाद, नमस्ते नमस्ते, अब हर्कबाद त गर्नै पर्छ।
हजुर, धराने जनताहरू जागिसक्यो।
के को जाए त्यहाँ मात्रै, मैले त यहाँ तपाईँको शङ्खसभा खोटाङ हिजो मात्रै विद्यार्थी मञ्चसँग चाहिँ म लिम्बू विद्यार्थी मञ्चसँग चाहिँ एकछिन भलाकुसारी गर्न मौका पाएको थिएँ र म त्यता गएको थिएँ र उहाँहरूसँग भलाकुसारी गर्दा भित्र रूपमा तपाईँको शङ्खसभा, चैनपुर, भोजपुर अनि यो तपाईँको धनकुटा, ताप्लेजुङ सबैमा एउटा ऊर्जा, एउटा चेतना मैले चाहिँ खोलेको देखियो।
हजुर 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 हजुर। मामाश्री, अलिकति तपाईँलाई म नयाँ शक्ति, अब देश हाँक्ने पार्टी भन्छ बालेन हर्क साम्पाङको, यो हर्क साम्पाङको देश हाँक्ने पार्टीमा चाहिँ कस्तो कस्तो सङ्गठनहरू बन्दैछ? तपाईँहरू त एकदमै हुन्छ नि अब देश विदेशमा पनि, अब युकेमा पनि नाम राखेर आइसक्नु भएको गोर्खा लिग होइन, यहाँ तपाईँको त धेरै योगदान छ नि यो अब पारुहाङ सुम्निमा लगायतको कुरामा नि केही जोड्न चाहन्छु।
हजुर
यो पार्टी कस्तो बन्दैछ? अरू पार्टी जस्तो भ्रष्टाचार गर्ने पार्टी त होइन होला नि?
होइन, अब हाम्रो यो जुन पार्टीमा मेयर साहबले राख्नु भएको छ एजेन्डा, सबैभन्दा पहिले उहाँलाई मान्नुपर्छ।
हजुर
उहाँको एजेन्डालाई हामी सबै भनौँ न के अरे उहाँको पक्षमा हिँड्ने जति सबैले उहाँको एजेन्डालाई त हामीलाई स्वीकृत गरिसकेको छ,
हजुर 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 हजुर
बुझ्नुभयो नि, स्वीकृत गरिसकेको छ हामीले।
हजुर हजुर हजुर
उहाँले जुन रोजेको बाटो छ, उहाँको भनाइ के छ, त्यो म्यान्डेट, पहिलो म्यान्डेट भ्रष्टाचार मुक्त पहिलो कुरा।
हजुर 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 हजुर
दोस्रो कुरो, हामी अहिले यो लुगा कपडा लगाएको खाएको होइन, पृथ्वी छुनुपर्छ अनि सबै थोक पाइन्छ, होइन?
हजुर हजुर हजुर।
होइन भने अर्काको देशबाट किनेर ल्याएर खाएर बस्ने हो, अनि सुकिला मुर्किला भएर चाहिँ के अरे कुरा गरेर हिँड्ने हो भन्ने उहाँको एजेन्डालाई चाहिँ हामी स्वीकृत गरेका छ।
श्रम गर्नु पर्यो। हजुर हजुर
अनि हाम्रो जुन विधान पनि त्यही अनुसारको हुन्छ।
हजुर हजुर
अनि हामी भ्रष्टाचारीहरूलाई चाहिँ
हजुर।
भ्रष्टाचार गर्ने, देश बिक्री गर्ने हामीमा चाहिँ इन्ट्री हुँदैन।
इन्ट्री छैन तपाईँहरूको पार्टीमा?
हाम्रो चाहिँ सच्चा
हजुर
व्यक्ति, सच्चा मन भएको, उहाँ यस्तो 85-80 वर्ष पुगेको बुढी वृद्ध मान्छे पनि ऊ यहाँ बिरुवा गोड्न आएको छ, होइन?
हजुर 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 हजुर
अनि त्यसले गर्दाखेरि हामी चाहिँ त्यो चाहन्छौँ।
हजुर
हामीलाई यता जुधाउने उता जुधाउने चाहिँदैन। अघि तपाईँले भन्नुभयो धर्म निरपेक्ष, धर्म निरपेक्षता तपाईँले ठिक भन्नुभयो।
हजुर।
सरकारले त धर्म निरपेक्षता भन्छ, तर उहाँले हेर्ने दृष्टिकोण माग्नेलाई फरक छ।
फरक छ।
किनभने माग्नेलाई मात्रै दिने छोरालाई, त्यसै त 10 भाइ छोरा छन्, 10 भाइलाई अंशबन्डा गर्ने कि माग्ने छोरालाई मात्रै दिने, अरू छोरालाई चाहिँ गोली मारिदिने?
त्यही त मामाश्री, मैले नबुझेको कुरा नि, धर्मनिरपेक्ष देश भन्छ आयो पनि अहिले गणतन्त्र लोकतन्त्रमा बुलन्द आवाज उठाउनु पाइन्छ, तर धर्म हुन्छ नि संस्कृतिको कुरा गर्दाखेरि अब हिन्दूहरूको चाहिँ सरकारबाट लाखौँ लाख करोडौँ करोड अरबौँ अरब पैसा खर्च गरेर चोक चोकमा मन्दिरहरू पाठशालाहरू बन्छ, तर यहाँ किराँतीहरूले अब यो सुम्निमा पारुहाङ निःशुल्क श्रमदानबाट बनाउँदै हुनुहुन्छ, किन उनीहरूलाई चित्त बुझेको छैन पार्टीको झोलेहरूलाई सिधै रूपमा भन्नुपर्दा?
यो एउटा नमुना। उहाँ धर्मनिरपेक्षताले मन्दिर बनाउँदा पनि सरकारको पैसा चलाउनु भएन।
हजुर
जस्तो हाम्रो जस्तै मागेर हामी जस्तै श्रम गरेर बनाउनु पर्यो भनेर उहाँले एउटा नमुना दिएको।
हजुर
किनभने धेरै पैसा खर्च कहाँ गयो? गुठी मन्दिर।
हजुर हजुर।
तर त्यहाँको आय स्रोत कहाँ गयो? कहाँ गयो?
कहाँ जानु र पशुपतिको इन्डियाको हुन्छ नि पुजारी पाल्दै ठिक्क।
ठिक्क होइन, त्यहाँको पैसा सबै इन्डिया जान्छ, हो कि होइन?
हजुर, खोइ त बोलेको देशको नेतृत्व प्रधानमन्त्रीहरूले।
अब बोलेन। अब अहिले प्रधानमन्त्रीले गएर चाहिँ बाहिरकै के अरे व्यक्तिसँग, बाहिरकै मान्छेसँग मिलो मत्तो गरेर चाहिँ उहाँ एउटा पावरफुल भएर बस्नु भएको छ। तर त्यो राम्रो होइन।
हजुर हजुर
अब आउने दिनमा त यो के अरे देशलाई स्वतन्त्र रूपमा मान्नुपर्छ, होइन भने अर्को एउटा विकल्प पनि छ। अब हाम्रो किपट पनि माग्छौँ, हाम्रो किपट दिनुपर्छ। ग्रेट नेपाल बनाए जस्तै हाम्रो ग्रेट लिम्बुवान पनि हुनुपर्छ, साह्रै भएन भने ग्रेट लिम्बुवान, ग्रेट के अरे खम्बुवान, ग्रेट तामसालिङ, ग्रेट के अरे किपट माग्नुपर्छ, साह्रै भएन भने।
हजुर हजुर हजुर। मामाश्री, हाम्रो यत्रो सानो देशलाई हामीले अझै टुक्रा टुक्रा बनाउनु,
अनि गराउने को?
तपाईँहरू जस्तो व्यक्तित्वले त देशको प्रधानमन्त्री खाने सोच राख्ने हो, ठुलो विचार।
एकछिन यस्तो ल, एकछिन होइन ल, त्यो म मान्दछु।
हजुर
मैले चाहिँ किन त्यो शब्द राखेँ भने अब उहाँहरूले त्यस्तो धर्मनिरपेक्षता भनेर चाहिँ यो देशलाई घोषित गर्यो, तर लागू गर्ने बेलामा र उहाँ गर्ने बेलामा उहाँ दोहोरी गीत मात्रै गायो, होइन र?
हजुर हजुर।
दोहोरी गीत मात्रै गायो। अब उहाँहरूले हामीलाई अधिकार सुनिश्चित गर्दैन, हामीलाई के अरे यो देशको के अरे देशको तिरो तिरेको महसुस गर्दैन। हामीलाई अब जस्तै हाम्रो नगरपालिकामा बजेटै कम्ती छुट्याएको छ, होइन? कम्ती छुट्याएको छ। यो बजेटले त के गर्नु, सरकारी कर्मचारी पनि पाल्नु पुग्दैन।
यत्रो जनताहरू तपाईँ धरानेहरू जाइसक्नु भएको छ, जानु न सिंहदरबारमा धर्ना बस्नु, किन बजेट थोर भयो भनेर।
अनि होइन, यो धरना बस्नुभन्दा पनि त्यो धरना बसेर त्यो गुला चलाउनु एउटै हो। अनि त्यसले गर्दाखेरि उसले चाहिँ देशको स्थिति के छ, होइन, देशलाई समस्या के छ, देशको परिस्थिति के हो, त्यो बुझेर चाहिँ काम गर्नु पर्थ्यो नि त। उहाँले चाहिँ खालि त्यो यहाँको जनतालाई बेच्ने मात्रै, बाहिर बेच्ने मात्रै, बेच्ने मात्रै, अनि उहाँ ल्याएर खाएको मात्रै, उही मन्दिरमा त्यो दक्षिणा आए जस्तो कुरो मात्रै भयो त्यो त।
तपाईँले अब
यहाँ त हामीले चाहेको के भने स्वतन्त्र हाम्रो जति नागरिकताले के चाहेको थाहा छ?
हजुर
हामी चाहन्छौँ यो देशमा फ्याक्ट्री बनोस्, आयस्रोत बनोस्।
हजुर धरानीले त सुरु पनि गरिसक्यो होइन मामा?
अझ यहाँ मैले के भन्दैछु भने यो हाम्रो कोदोको रक्सी छ नि, यी ब्रान्डेड गरोस्।
हजुर, विश्व सामु पुऱ्याउनु पर्छ नि। कोरियाले उहाँको कोरियाको बिहार विश्व सामु पुऱ्याएर अहिले रक्सी बेचेर धनी भइसक्यो कोरियाको बिहार, खोइ हाम्रो देशहरूको।
अनि त्यही त भनेको, खोइ धर्मनिरपेक्षता, खोइ त अनि हाम्रो के अरे अधिकार, उहाँले त त्यो सुनिश्चित गरिदिनु पर्छ नि त। होइन, यसो गर्नु भने रम ल्याउनु भएन, हुस्की ल्याउनु भएन, त्यसो ब्रान्डेड गऱ्यो भने हाम्रो देशको पैसा जान्छ, हामी दुःख पाउँछ।
अब तपाईँहरूको पार्टीको
लुगा फाटामा खर्च गर्नु भएन, जुत्तामा खर्च गर्नु भएन, हामी यी ब्रान्डेड गऱ्यो भनेदेखि हाम्रो देशमा राम्रो हुन्छ भने उहाँहरूको सोच छैन नि त।
अब मामाश्रीहरूको पार्टीले ल्याउँछ होला नि त यो एजेन्डा।
यस हामी एजेन्डा होइन, हाम्रो पार्टीको हाम्रो यो के अरे हर्क साम्पाङवादले यो कामको लागि चाहिँ अगाडि बढेको हो, सुरु गरेको गर्दैछ।
हजुर, सुरु गरिहाल्नुपर्छ मामाश्री। हजुर,
सुरु गर्नु भन्दाखेरि नीति रिवाज छ नि त, त्यो हाम्रो संविधान तोड्नुपर्छ नि त।
संविधान संशोधन गर्दा भइहाल्यो मामाश्री, आन्दोलन गर्यो भने संशोधन गर्नु पर्यो।
संविधानमा छैन न, संशोधन गर्नु पर्यो या तोड्नु पर्यो, संशोधन गर्नु पर्यो या तोड्नु पर्यो। कारण किन भन्दाखेरि त्यो उनीहरूको संविधान त काम लागेन नि त देशको लागि, भने त्यसलाई त नयाँ मोडिफाई गर्नु पर्यो नि त, होइन र?
हजुर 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 हजुर।
हो कि होइन भन्नुहोस् त।
अन्तिममा मामाश्री,
अहिले यहाँ सुन्नुहोस्, उहाँले तपाईँले बोक्नुभएको क्यामेरा छ, यो मैले बोकेको मोबाइल छ, यो देशमा चाहिँ किन नजोडिएको, यो देशमा चाहिँ किन नगरेको होइन?
हजुर फोन, हजुर कल कारखानै छैन मामाश्री, कसरी जोड्नु? तपाईँहरूको नयाँ पार्टीले अब यसको अनुसन्धान गरेर नेपालमै उत्पादन गर्नु पर्यो।
हो, अब यसको लागि शिक्षा चेन्ज हुनुपर्छ।
हजुर
जस्तै शिक्षा कस्तो चेन्ज हुन्छ, एक्जाम्पल यो एउटा ह्यान्ड माइक, यो केलाई के भन्छ यसलाई?
हजुर हजुर बुम भन्छ नि।
बुम होइन, बुम त boom, how many types of bomb थाहा छैन, कहाँ कहाँ युज गरिन्छ थाहा छैन।
हजुर हजुर हजुर
अहिले तपाईँले मेरो अगाडि तेर्स्याउनु भयो त त्यो बुम बन्न सक्यो, तर यो कसरी बनाउने भन्ने नेपालमा हुनु पर्यो क्या। हो, यो चाहिँ अधिकार पाउनु पर्यो। जस्तै अधिकार पाउनुको लागि त्यही हो, संविधानमा हुनु पर्यो, हो कि होइन, संशोधन हुनु पर्यो होइन र?
हजुर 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 मामा। हजुर
त्यसले गर्दाखेरि हाम्रो देशमा एउटा टाँक बन्नु मान्दैन, सियो बन्न मान्दैन, खालि अर्काको देशमा आफ्नो जग्गा जमिन यहाँ यति छ उपलब्धि, अन्न किन्नुपर्छ इन्डियाबाट, हो कि होइन भन्नुहोस् त?
मान्दैन मामा, दुःख लाग्छ मलाई पनि दुःख लाग्छ, बाँझै छ नि नेपाल त सबै। हजुर हजुर
ऊ अहिले तपाईँको च्याङ्राहरू कहाँबाट आउँदैछ? खासा उहाँ कहाँ के अरे मैले सुन्न आएछ उहाँ पाकिस्तानको बोर्डरमा पनि अलिकति नपुगेर क्रस गर्यो अरे भनेर कता कता सुन्नमा आउँछ।
हजुर हजुर मामाश्री, अब अन्तिम अन्तिम आइसक्यो, यो श्रमदानको बारेमा अलिकति बृहत रूपमा प्रचार प्रसार गरिदिनुहोस्, कसरी गरिराख्नु भएको छ?
ल, बृहत रूपमा सम्पूर्ण देश विदेशको दाजुभाइ दिदीबहिनीहरूलाई यो आउने दसैँ तिहार, त्यो दसैँमा त हुँदैन होला, तिहारमा चाहिँ झलमल धरान धरान सुन्दर भन्ने एउटा बाटोमा आउँदा आउँदै देखोस्।
हजुर फुल फुल। हजुर
त्यो माथि झन् हाम्रै श्रमदान गरेर माथि भानुचोकसम्म साफसफाइ उहाँहरूले हेरोस्।
हजुर हजुर
त्यहाँदेखि उँभो उकालो जाँदाखेरि जुन हाम्रो हर्कबादले गरेको जुन हर्क साम्पाङले के अरे अगौटेमा उहाँले गर्नुभएको त्यो जुन पार्कहरूमा आएर घुमिदियोस् र यो देशलाई चाहिँ एउटा संस्कृतिको पाटा राम्रो होस् भन्ने हामी चाहन्छौँ।
हजुर हजुर
हजुरहरूलाई स्वागत गर्न चाहन्छौँ। हाम्रो धरान सुरक्षित धरान भनेर भन्न चाहन्छौँ। अहिले आएको नयाँ डिएसपीसँग पनि अस्ति हामी भलाकुसारी भयो।
हजुर
अब आउँदो दिनमा हाम्रो धरानलाई चाहिँ सुख शान्तिको देश धरान भनेर चाहिँ महसुस होस्, कुनै चोर डाका यसो लुटपाट नहोस्, भएन भ्रष्टाचारी नहोस्, जो मान्छे गर्छ त्यसलाई पक्रिनुहोस्, त्यसलाई नियम नीतिमा राखिदिनुहोस्।
भ्रष्टाचारीहरू हुनु भएन धरानमा। हजुर हजुर
हामी त्यही चाहन्छौँ।
मामाश्री, अन्तिममा सुम्निमा पारुहाङको दोस्रो साङ्गीतिक कार्यक्रम हुँदै हुनुहुन्छ, यो भव्य र सभ्य हुन्छ, यसको बारेमा बृहत भनिदिनुहोस् न 3 करोड जनतालाई।
यो आउने के अरे असोजको 15 गते हाम्रो सुम्निमा पारुहाङ साँझ दोस्रो हुँदैछ। हाम्रो धरानमा वासी तथा देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू, म के भन्न चाहन्छु भने तपाईँहरू आएर सहयोग गरेर सभ्य र भव्य रूपले, अहिलेको शब्द त्यस्तो निस्किएको छ, सभ्य र भव्य भन्न होइन कि एबे भव्य रूपमा एकदमै होस्।
हजुर हजुर हजुर
अब एकजना यहाँ बहिनीले भान्जी, उसको नाम चाहिँ चौकी शेर्पा काठमाडौँ, चौकी शेर्पा काठमाडौँबाट चाहिँ हुलचेयर पनि पठाउनु भएको छ।
हजुर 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 हजुर
उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
अनि साथै यहाँ हाम्रो काम गर्ने दिदीबहिनीहरू अलिक समस्या उहाँहरूको लागि चाहिँ पनि यहाँ देख्नु भएको छ, टिकट पापान्सोको टिकट कति सक्नुहुन्छ उहाँले भनेको छ 10 जनाको भन्नुभएको छ।
हजुर
यहाँ हेर्नुहोस् हाम्रो यहाँ के अरे हाम्रो दिदीबहिनीहरू यति साह्रो दुःख गर्छ, उहाँहरूको लागि चाहिँ अलिकति टिकट हामी अलिक माग्न चाहन्छौँ।
हजुर हजुर हजुर
र त्यसले गर्दाखेरि हामी फोनमा सधैँ कन्ट्याक्ट हुन्छ। आज बिहान पनि उहाँले गर्नुभएको थियो, उहाँलाई सेवाहरू भन्नु चाहन्छु, सेवाहरू पनि गर्न चाहन्छु।
हजुर
अनि यो आउने हाम्रो साँझलाई चाहिँ राम्रो होस्।
हजुर
अनि तपाईँले काठमाडौँमा पनि तपाईँको आफ्नो साथीभाइहरूसँग केही गरेर 30-40 हजार कति सक्नुहुन्छ होइन, यहाँ हाम्रो यहाँ हेर्नुहोस् यति समाज हुन्छ, उहाँलाई फ्री टिकट नाम भन्नुहुन्छ भने म नाम पनि म यहाँ दिदीबहिनीहरूको पठाइदिन्छु, दिदीबहिनीहरूको नामहरू म पठाइदिन्छु होइन।
हजुर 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 भनिदिनुहोस् न त प्रश्न।
अनि त्यो जुन तपाईँले पठाउनु भएको टिकट पनि म यसरी नै मिडियाबाट सार्वजनिक गरिदिनेछु भन्दै म दुई सेवाहरू।
हजुर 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 हस् मामाश्री, तपाईँलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् धराने जनताहरू जागिसकेको छ देश विकास गर्नुको लागि। उहाँहरू बिहान 6 बजेदेखि नै श्रमदान गर्दै हुनुहुन्छ। उहाँहरूकै साथमा हामी पनि रिपोर्टिङ गरिरहेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँहरूले फुल रोप्दै हुनुहुन्छ। सर, हेलो सर, आउनु न दुई चार शब्द बोलौँ। तपाईँहरूले देख्न सक्नु, ओके सर, हस् सर। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ मेयर साहब आफै प्रत्यक्ष श्रमदान गर्दै हुनुहुन्छ। उताबाट जाउँ न। प्रसाद सर, दुई चार शब्द। सर, स्वागत छ।
हेलो, गुड मर्निङ सबैलाई। एकदम
बिहान बिहानै जाग्नुभयो त सर?
खन्तीबाट एकदम सलाम छ सबैलाई होइन, हाम्रो औजारबाट सलाम, गुड मर्निङ सबैलाई।
आरामै हुनुहुन्छ नि?
आराम भन्दा नि एकदम फिट एन्ड फाइन भयो, क्लास चलाएर भर्खरै आएको, एकदम फिट एन्ड फाइन।
हजुर हजुर। तपाईँ त मेयर साहब जत्तिकै इनर्जेटिक हुनुहुन्छ, सायद लाउरे भएर होला।
मेयर साहब होइन, मेयर साहबको उसको प्रिन्सिपल भनेपछि त हुनै पऱ्यो नि होइन, उहाँ जतिको चाहिँ नहोला, त्यतिको चाहिँ अब हुनै पऱ्यो कि।
हजुर हजुर। सर यहाँ 3 दिन भइसक्यो, आज सकिन्छ?
आज सकिँदैन, यो थुप्रै छ, 3-4 दिन लागोस्, हप्ता दिन लागोस्, गएको गएकै हो नि के छ नि, लाग्छ अझै 3 दिन, 2-3 दिन लाग्छ अझै।
हजुर हजुर। यो तपाईँहरूको फ्री श्रमदान हो नि सर?
हट, श्रमदानै नि फ्री हो नि, श्रमदान भनेको सकिएको हो नि होइन, श्रमदान महादान हो नि त, यो राष्ट्र र समाजको लागि महादान भन्छ त्यसलाई।
हजुर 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 हजुर। जे भन्यो नि धराने जनताहरू जागिसक्यो, अब देश अगाडि बढिसक्यो।
जागिसक्यो नि,
सायद हर्कवाद देशमा लाग्यो भने देश छिटै कोरिया जस्तै विकास हुने रहेछ होइन सर?
यो देशको अन्तिम विकल्प नै हर्कवाद हो, काम खतम। हर्कवाद नै अन्तिम विकल्प हो भन्ने मैले।
अनि सर यो सुम्निमा पारुहाङको दोस्रो सांस्कृतिक साँझको बारेमा पनि छोटो भनिदिनुहोस् न।
यो सुम्निमा पारुहाङ भनेको एउटा किराँत सभ्यता हो।
हजुर
किराँत सभ्यता भन्दैमा फेरि राई लिम्बूको मात्र होइन, सम्पूर्ण जात जातिको चाहिँ यसले चाहिँ सभ्यताले जनाउँछ होइन।
हजुर हजुर
यो जस्तै पशुपतिनाथ छ, त्यो सबैको हो नि त, धर्मस्थल हो नि त। त्यस्तै किराँत सभ्यता पनि हामी सुम्निमा पारुहाङ चाहिँ चिन्ने डाँडामा हामीले धरान बिचमा चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ प्रतिमा निर्माण गर्दैछौँ।
हजुर।
त्यो सम्पूर्ण जात जाति देश विदेशको नागरिकको पनि त्यो एउटा सभ्यता हो होइन।
नेपालकै सम्पदा भनौँ न है।
नेपालकै यो त संसारकै एउटा सभ्यता हो नि त।
हजुर
हामीले पनि अरू सभ्यताहरू पढ्यौँ, मेसोपोटामियादेखि लिएर होइन, जस्तै हामीले मक्का मदिनाहरू पढ्यो होइन, काशी पढ्यो, पशुपतिनाथ पढ्यो, यो पनि एउटा किराँत सभ्यता हो होइन, किराँत सभ्यताको धरोहर हो।
हजुर। सर अनि तपाईँहरू त पानी झरीमा नि श्रमदान गर्नु छोड्नु भएन। हिजोको भिडियो हेर्दा हामी नै भावविह्वल भयौँ। तपाईँहरू मेयर साहबहरूलाई खोलाले बगाउनु खोज्दा पनि तपाईँहरूले ढुङ्गा बोक्नु छोड्नु भएन। यो देशभक्ति भएर अघि सायद नाटक हो, विरोधीहरूले त नाटक पनि भन्छ फेरि।
अरू विरोधी नाटक भन्नु नै त हामीले मल्टिभिटामिन हो नि त हौ, त्यो त मल्टिभिटामिन बन्यो नि त, हामीले नेगेटिभ लिनु भएन क्या सर।
हजुर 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 हजुर
त्यसलाई चाहिँ मल्टिभिटामिन लिएर हामीले चाहिँ अझै ऊर्जा पैदा हुन्छ, त्यो विरोधलाई हामीलाई विरोध मान्दैनौँ, त्यसलाई चाहिँ मल्टिभिटामिन हो कि, त्यसले चाहिँ हर चिजमा हामीलाई अङ्ग प्रत्यङ्ग सब खोल्छ कि, हामीलाई बा गल्ती ट्र्याक आउट ट्र्याक इन गराउँछ त्यसले कि।
हजुर हजुर हजुर। तपाईँ त मेयर साहबको एकदमै नजिकको सल्लाहकार सुसराई हुनुहुन्छ, अलिकति तपाईँहरूको नयाँ देश हाँक्ने पार्टीको बारेमा नि दुई चार शब्द राखिदिनुहोस् न।
पार्टी हाम्रो होइन, जनताको हुन्छ यदि खोल्यो भने।
हजुर हजुर। तर जनताले भन्नु थालिसक्यो नि पुरानो पार्टीबाट अब देश सम्भव छैन, देश हाँक्ने भनेको हर्क बालेनको नयाँ पार्टी नयाँ शक्ति लियो भन्नु थालिसक्यो।
त्यो भएर त सङ्गठन हामीले बनाउनु पर्छ, जनताको सङ्गठन हुन्छ, नेताको हुँदैन।
हजुर हजुर
नुन चाहिँ नुन खाने नुन छैन, कानुन ज्यादा भएर क्या हाम्रो देशमा।
हजुर हजुर हजुर।
त्यो भएर चाहिँ अब हामीले चाहिँ एउटा सङ्गठन विस्तार गर्ने भनेको चाहिँ पब्लिकले गर्ने हो, मेयरहरूको सामानले गर्ने।
काठमाडौँमा त हिजो एकदम दुःखद घटना भयो, बालेन शाहको हुन्छ नि टी सर्ट लगाएर हिँड्नेहरूलाई प्रहरीहरूले नियन्त्रण गरेर खोरभित्र हालिसक्यो। तपाईँहरूलाई यो अहिलेसम्म सुरक्षा हुनुहुन्छ?
खोइ
मेयर हर्क साम्पाङको टी सर्ट लगाएर हिँड्नु भएको छ।
यो टी सर्ट त उसको हो नि त, यो त श्रमको हो नि त, यो के घुम्नुलाई जानेलाई होइन, कहीँ जानुलाई रमाइलो गर्नुको लागि होइन नि त, यो श्रम गर्ने एउटा भेस्ट हो कि।
हजुर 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 हजुर। हस्तक्षेप गरेको छैन सर।
छैन छैन, यो लेबर गर्नुको लागि चाहिँ एउटा मजदुरको एउटा यो त सिग्नल भयो त। यदि जनताले काम गर्छु भन्दा र मजदुर गर्नेलाई पनि त्यो बन्दी बनायो भने त फेरि यो देशमा त अर्कै।
अन्तिममा छौँ, साल्पा सिलिचुङ मिडियाबाट 3 करोड जनता लगायत धराने जनताहरूलाई के भन्न चाहनुहुन्छ?
साल्पा सिलिचुङ मिडियालाई एकदम सम्मान स्यालुट छ होइन।
हजुर
तपाईँको मिडिया मार्फत संसारलाई देश विदेशमा नेपाल अधिराज्यभरि तपाईँले हाम्रो श्रम अभियानलाई होइन, हामीले चालेको हाम्रो यो पनि समाज परिवर्तनको लागि विकृति विसङ्गति विरुद्धको हाम्रो आवाजले तपाईँले संसारभरि फैलाउनु भएको छ होइन।
हजुर
तपाईँको मिडिया मार्फत सम्पूर्णलाई एकजुट हुन म आह्वान गर्न चाहन्छु सर।
हस् सर, तपाईँलाई धेरै धेरै धन्यवाद।
Good morning.
तपाईँलाई स्वागत छ साल्पा सिलिचुङ मिडियामा।
हजुर सेवा नमस्कार, धन्यवाद।
हजुरको शुभ नाम?
मेरो मुना राई, धरान 19।
एकदमै तपाईँ पनि यहाँ फुर्तीको साथ काम गर्नु भएको कारणले गर्दा तपाईँलाई केही प्रश्न सोध्न चाहे। अहिले धरान विकासकोले आकाश चुमिसक्यो भन्छ, हामीले प्रत्यक्ष आएर देख्यौँ पनि। यति धेरै बिहान बिहानै आएर काम गर्नु कहाँबाट जाँगर आउँछ तपाईँहरूलाई?
हजुर यो चाहिँ कस्तो भने एउटा हाम्रो लागि चाहिँ होइन इन्सपायर गर्ने चाहिँ अब मेयर हाम्रो नगर प्रमुखै हुनुहुन्छ होइन, जति पनि यहाँ श्रमदाताहरू हुनुहुन्छ, जति पनि धरानमा मात्र नभएर धरान लगायत नेपालको चाहिँ अन्य विभिन्न ठाउँमा पनि होइन उहाँको यो अभियानले चाहिँ सबैलाई जागरुक बनाएको छ भनौँ न, सबैलाई एक्टिभ बनाएको छ र यहाँको अब उहाँ यो सबैको श्रेय चाहिँ म उहाँलाई नै दिन चाहन्छु।
हजुर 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 जे होस् अहिले त तपाईँहरूको मेयर, हाम्रो मेयर भनौँ न, धरानको मेयरलाई त श्रम पिता भनेर पनि देश विदेशमा चर्चा परिचर्चा छ। सायद उहाँ श्रमदान उहाँबाटै सुरु भएको रहेछ है नेपालमा हामीले बुझ्दा।
हजुर हजुर, नेपालमा चाहिँ अब हामीले देखेर बुझेअनुसार चाहिँ उहाँबाटै सुरु भएको, तर अब अझै कति अब मतलब भनौँ न सुन्नु चाहिँ के पाइँदैछ भने यो त पहिला पनि भएको थियो, त्यो सबै उयो हो क्या, भ्रमको कुराहरू मात्रै हो।
सानोतिनो त हुन्थ्यो होला दसैँ तिहारमा यसो बाटो साटो खन्ने, तर बृहत रूपमा 3 वर्षै जति भइसक्यो होइन अहिले तपाईँहरू श्रमदानमा निक्लिनु भयो।
हजुर हजुर हजुर, यो त हजुर एकदमै कन्टिन्यू होइन, उहाँले जितेको चाहिँ जितेपछि चाहिँ उहाँले चाहिँ कन्टिन्यू लागिराख्नु भएको छ क्या, एउटै कुनै दिनै पनि उहाँले छोड्नु भएको छैन। श्रमदान मात्र नभएर चाहिँ उहाँले चाहिँ एउटा समाज विकास र समाज परिवर्तनको अन्य विभिन्न अभियानहरू पनि छ उहाँको होइन, त्यसमा पनि हामी अग्रसर छौँ, त्यसमा पनि हामी त्यत्तिकै सक्रिय रूपमा चाहिँ लागेको छौँ। यो श्रमदानमा मात्र फोकस होइन कि जस्तो भनौँ लागु औषध विरुद्धको अब नो ड्रग्सको अभियान छ है, सरसफाइ अभियान त्यत्तिकै सक्रिय रूपमा चलिरहेको छ।
हजुर हजुर हजुर।
अनि अर्को भनेको अब यो श्रमदान त अब भइहाल्यो होइन।
तपाईँलाई अलिकति म काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहलाई पनि जोड्न चाहन्छु। काठमाडौँ महानगरपालिकाको मेयर बालेन र धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङ ज्यूले चाहिँ विश्वमा सम्म नै चकित पारिसक्नुभयो। यहाँको मेयरले त काम गरेर वर्ल्ड रेकर्डै राखिसक्नुभयो, तर सामाजिक सञ्जालमा यस्तो भन्न थाल्यो कि धरानमा त्यति धेरै भगवान् जस्तो मेयर पाउँदा पनि विश्वले चिनिसक्यो, तर धराने जनता र वडा अध्यक्षहरूले चिनेन भन्छन्, यो सत्य हो?
हजुर यस्तो हो, यो अब सत्य भन्नाले सत्य नै हो यो भनौँ न होइन। अब सुने अब जताततै अब विरोध गर्ने र अब त्यस उहाँको कामलाई चाहिँ अब प्रशंसा नगर्ने चाहिँ उहाँहरू नै हुनुहुन्छ होला सायद होइन। र पनि कस्तो हो भने उहाँले चाहिँ भित्रदेखि चाहिँ उहाँहरूलाई सबै कुरा थाहा छ होइन, त्यो बाहिर देखाउने चाहिँ अब त्यसरी देखाइरहनु भएको छ, त्यो विरोध गरिरहनु भएको छ होइन। तर उहाँको अन्तरात्मालाई पनि सोधेर हेर्ने हो भने चाहिँ यो चाहिँ उहाँले जुन गर्नुभएको काम चाहिँ आजसम्म पनि कुनै नेताले कुनै पनि कसैले पनि नगरेको काम हो क्या। यतिकै त अब वर्ल्ड रेकर्ड त राख्नु भएको छैन नि होइन।
हजुर हजुर
अब जस्तो काठमाडौँको बालेन्द्र शाह हुनुहुन्छ नगर प्रमुख, अब हाम्रो यहाँ हर्कजी हुनुहुन्छ होइन।
हजुर
अब उहाँहरू स्वतन्त्र हुनुहुन्छ, दुवैजना स्वतन्त्र रूपमा आउनुभएको होइन।
हजुर हजुर
तर पनि अब हामीले त्यसको कम्पेरिजन चाहिँ गर्न मिल्दैन क्या, किनभने उहाँहरूको काम गर्ने शैली फरक छ होइन।
हजुर हजुर हजुर।
तर उहाँहरूको चाहिँ
जे भने नि दुवैजना देश हाँक्ने व्यक्तित्वहरू हुन्।
हजुर हजुर देश हाँक्ने व्यक्तित्व, राष्ट्रप्रेमी, देशभक्त हो होइन।
हजुर
र अब यहाँ चाहिँ मैले कतिपयले पनि कम्पेरिजन गरेको देख्छु क्या, त्यो कम्पेरिजन चाहिँ प्लिज गर्नु हुँदैन क्या।
हजुर हजुर
एउटा राम्रो राम्रो मान्छेको कम्पेरिजन कसरी गर्ने लु भन्नुहोस् न तपाईँ नै होइन।
हजुर हजुर
अब दुइटामा हामीले कसलाई छान्ने भन्दाखेरि त्यो हुँदैन क्या, उहाँहरूको काम गर्ने तरिका फरक छ होइन।
हजुर हजुर हजुर
अब उहाँ श्रमको अभियानसँग जोडिनु भएको छ भने उहाँको अब छुट्टै छ होइन।
हजुर हजुर।
त्यही आधारले विशेष हुनुहुन्छ क्या आफ्नो ठाउँमा उहाँहरू।
तपाईँहरू कतिको खुसी हुनुहुन्छ धराने जनताहरू यस्तो मेयर पाउँदाखेरि?
हामीलाई त अब यो हाम्रो जेनेरेसनले चाहिँ अब मैले हाम्रो जेनेरेसनले यो उहाँ जस्तो मेयर पाउनु होइन चाहिँ अब आफूले आफूलाई चाहिँ भाग्यमानी महसुस गर्छौँ क्या। हामी चाहिँ एउटा युगले जन्माएको युग नायक हो हर्क साम्पाङ होइन। त्यही भएर अब हामी चाहिँ एकदमै कस्तो प्राउड फिल हुन्छ क्या।
हजुर
अब पहिला धरानको इमेज कस्तो थियो होइन, अब पहिला धरानलाई हेर्ने दृष्टिकोण कस्तो थियो र अहिले कस्तो छ, एकदमै प्राउड लाग्छ क्या।
हजुर। तपाईँ धराने जनता हुनुहुन्छ, प्रश्न पारिदिनुहुन्छ, मेयर हर्क साम्पाङ मेयर भइन्जेल म चाहिँ हो कि यो लाइफभरि यो श्रमदान जाने हो?
हजुर होइन,
धराने जनताहरू जागिसक्यो भन्छ भन्नु त।
हजुर हजुर, धराने जनताहरू जागिसकेको छ, धराने जनताहरू सचेत भइसक्नु भएको छ र अब यो जुन देश विकासको र एउटा परिवर्तनको उयो चाहिँ धरानबाट नै सुरु भएको छ होइन। र अझै अब हामीले अझै पनि अब आगामी दिनहरूमा अझ योभन्दा ज्यादा देख्न सक्छौँ होइन।
हजुर
धरानमा चाहिँ अब जुन अब अहिले देख्नु भएको छ, जोडिनु भएको, यो चाहिँ तपाईँले जति देखिरहनु भएको छ त्यसको पछाडि चाहिँ धेरै मास छ क्या होइन।
हजुर
अब हर्क साम्पाङलाई भने जस्तै अब 20-30 जना होइन, यो 3 करोड नेपालीको साथ छ क्या होइन।
हजुर हजुर हजुर
जस्तो भनौँ न चुनावी अभियानमा पनि त चुनावमा पनि के को जित्छ भन्ने भयो, तर होइन एउटा गोप्य रूपमा नै उहाँले त अनि के भन्छ अचम्मै पारिदिनु भयो नि त, त्यस्तै हुन्छ क्या।
हजुर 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 चकित पार्नुभयो। हजुर।
हजुर त्यस्तै।
तपाईँलाई म एउटा अलिकति प्रश्न घुमाएर सोध्न चाहन्छु, यहाँ धरानमा मेयर हर्क साम्पाङलाई विरोध गर्ने त प्रश्न हेर्नुपर्छ त राई लिम्बू नै छ नि,
हजुर अब यसो गरौँ, राई लिम्बू भन्दा पनि कस्तो हुन्छ भने यहाँ चाहिँ समग्र रूपमा एउटा जातिगत हिसाबले जानुभन्दा पनि
होइन? विरोध गर्ने प्रश्न देखिएर पार्टीका झोलेहरू हुन् तिनीहरू।
हजुर विरोध गर्ने, हजुर अब उनीहरू भनेको त्यो पार्टीको पनि सोच र विचार त जहाँसम्म लाग्छ होइन त गलत हुँदैन, तर त्यो व्यक्ति गलत हो क्या, व्यक्ति गलत होस् होइन, अनि समूह गलत होला, तर त्यसरी अब राई लिम्बू मात्र चाहिँ होइन कि अब हुनुहुन्छ त्यस्तो।
हजुर हजुर हजुर
अब म कुनै पनि अब हामीले अहिले आएर त्यो मलाई थाहा चाहिँ छैन है त्यो अब राई लिम्बूले मात्र गर्नु, तर राई लिम्बू भन्दा पनि विशेष गरी धरानमा भएकोले चाहिँ विरोध गर्नु नपर्ने हो कि भन्ने मेरो चाहिँ मनसाय हो क्या।
हजुर हजुर
किनभने उनीहरूले त अब धरानमा त हामीले प्रत्यक्ष रूपमा धराने जनताले त देखेको हो नि त, चाहे त्यो धराने एउटा आम सर्वसाधारण नागरिक होस् या त पार्टीको कुनै मान्छे, पार्टीमा आबद्ध कार्यकर्ता, पार्टीको हरेक जनप्रतिनिधि किन नहोस्, तर धरानकोले चाहिँ विरोध गरेको नहुनुपर्ने भन्छु क्या होइन। र धरानभन्दा बाहिरकोले त अब देख्नु भएको छैन होला, अब प्रत्यक्ष रूपमा म छुइनँ भनेर पनि उहाँले भन्नु सक्नुहुन्छ भने धरानकोलाई त अलिकति लाज हो नि त विरोध गर्नुपर्ने होइन, रात दिन यसरी काम गरेको देख्दा।
हजुर हजुर। अब तपाईँलाई अलिकति म सुम्निमा पारुहाङ दोस्रो प्रोग्रामतिर जोड्न चाहे, भव्य र सभ्य रूपमा धरानमा हुँदैछ, यसको बारेमा 3 करोड जनताहरूलाई के भन्न चाहनुहुन्छ? सुम्निमा पारुहाङ दोस्रो साङ्गीतिक कार्यक्रम।
हजुर, यसमा चाहिँ होइन तपाईँको यो जुन हाम्रो धरानका नगर प्रमुख हर्क साम्पाङजीको चाहिँ एउटा परिकल्पनामा होइन चाहिँ निर्माण हुन लागिरहेको एउटा ऐतिहासिक प्रतिमा सुम्निमा पारुहाङको प्रतिमा निर्माण हुनको लागि चाहिँ एउटा सहयोगार्थ यो सुम्निमा पारुहाङ साँझ 2 जुन अगाडिको संस्करण पछाडि चाहिँ यो सुम्निमा पारुहाङ साँझ 2 च्यारिटी कन्सर्ट सो चाहिँ हुन आँटेको छ होइन। यसमा चाहिँ सम्पूर्ण नेपाली जति पनि देशमा विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू होइन हुनुहुन्छ, उहाँहरूले चाहिँ जहाँबाट जसरी हुन्छ होइन प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ सहयोग गरिदिनु होला भनेर चाहिँ म भन्न चाहन्छु।
अन्तिममा के भन्न चाहनुहुन्छ 3 करोड जनता लगायत धराने जनताहरूलाई?
हजुर, अन्तिममा अब के भन्न चाहन्छु भने हामीले चाहिँ अलिकति जसले चाहिँ काम गरिरहेको छ होइन, एउटा विकृति विसङ्गतिको विरुद्ध आवाज उठाउँछ होइन, र आवाज उठाउने त अब विशेष गरी सबैको उसमा चाहिँ अब केन्द्रित अब म भनौँ न होइन, अब यसलाई चाहिँ काम गर्नु दिनु हुँदैन भन्ने छ होइन। तर यहाँ अब चाहिँ यस्तो छ है, उहाँ लगायत जसलाई चाहिँ उहाँ जसले चाहिँ उहाँलाई सघाउनुहुन्छ नि, जस्तो हाम्रो स्वतन्त्र मेयरहरूलाई सघाउने हामी जस्तो श्रमदाताहरू हुन्छ नि, हामीलाई पनि डेन्जर छ क्या। मतलब अब हामीलाई यिनीहरूलाई कसरी पन्छाउने, यिनीहरूलाई कसरी ब्याक सार्ने भनेर चाहिँ दुनियाँ षड्यन्त्र हुँदो रहेछ होइन। त्यसमा चाहिँ नेपालीहरू, सम्पूर्ण नेपालीहरू सचेत हुनु पर्यो, सत्यलाई जसरी हुन्छ होइन, लडेर हुन्छ, जुधेर हुन्छ, सङ्घर्ष हो क्या जीवन भनेको, डराउनु पछि हट्नु भएन।
तपाईँहरूको साथ सहयोग जहिले पनि मेयर साम्पाङलाई हुन्छ।
हजुर, हिजोको दिनमा पनि हामीलाई अब राम्रो मान्छेको लागि साथ समर्थन छ, आज पनि छ र भोलि पनि हुनेछ होइन। म चाहिँ त्यही भन्छु, अब काठमाडौँ बालेन्द्र शाह हुनुहुन्छ, हाम्रो हर्क साम्पाङजी हुनुहुन्छ। अब मैले सुने जस के अरे बालेनजीको टी सर्ट लगाएकै भरमा होइन चाहिँ अब हिरासतमा 3-4 घन्टा, हजुर 3-4 घन्टा कति राख्नु भएको थियो अरे भन्ने सुने।
हजुर, युवाहरूलाई अहिले हिरासतमा।
ती यो चाहिँ अति नै हो नि त होइन, अतिको पनि सीमा नागेको भन्छु म है। तर पनि हामी पछि हट्नु हुँदैन, एक न एक दिन अवश्य पनि जित हुन्छ, जित हुन्छ होइन।
सत्यको जित हुन्छ।
तर डगमगाउनु भएन क्या। जसुकै अब झन् मान्छे त त्यस्तो खालको चाहिँ अब गर्नुहुन्छ भने अझ मान्छे निखारिएर जान्छ क्या। अब चाहिँ अबको नेपाली जनता चाहिँ पछि हट्दैन क्या, डर देखाएर, लोभ देखाएर, लालच देखाएर पछि हट्ने नेपाली जनता हुनुहुन्न। अब त्यतिसम्म सचेत भइसकेको हुनुहुन्छ र सबैलाई म हजुरहरूको यो मिडियाबाट पनि आग्रह गर्न चाहन्छु होइन, राम्रो मान्छेलाई साथ दिनुको लागि नडराउनुहोस् होइन, पछि नहट्नुहोस्, खुलेर समर्थन गर्नु पर्यो भनेर भन्न चाहन्छु।
हस्, तपाईँलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हजुर, तपाईँहरूलाई पनि मेरो केही विचारहरू चाहिँ राख्नु दिनुभएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
ल एउटा हाम्रो चेली, दुईजना चेली हामीलाई फुलको हामीलाई यो सौजन्य गर्नुभएको छ होइन। सौजन्य गर्ने हाम्रो चेलीहरू हुनुहुन्छ लक्ष्मी लिम्बू धरान 8, दिलु माङपा लिम्बू धरान 19बाट उहाँले चाहिँ हामीलाई धरानको लागि भनौँ न होइन, यो 3 कुनेमा डिभाइडरमा चाहिँ कुनेरको बिरुवा हामीलाई चाहिँ 25वटा पठाएर उहाँले हामीलाई सहयोग गर्नुभएको छ। उहाँलाई हामीबाट सम्पूर्ण धरानेको तर्फबाट, हाम्रो अभियन्ता तर्फबाट उहाँलाई हार्दिक सलाम र नमस्ते गर्न चाहन्छु। Thank you. Kundan दाइले के भनिदिनुहुन्छ होला हाम्रो चेलीको लागि?
केही छैन, यस्तै यस्तै सहयोग गर्नु होला। अब हामी ठुलो काम गर्न जान्दैनौँ, यस्तै फुलसुल मात्रै रोप्छौँ डिभाइडरतिर होइन। यो बहिनीले मलाई हिजो भनेको थियो ल्याउनु होला, जसरी पनि राम्रो बनाऊ, काम राम्रो गरौँ, राम्रो बनाऊ, ठुल्ठुलो कुरा चाहिँ नगरिहाल्नु भन्ने मेरो छ।
तर धरानलाई राम्रो बनाउँछौँ।
हिजो बहिनीले भन्नुभएको थियो, अब बहिनीले पठाइदिनु भयो, अहिले रोप्ने हो ल।
तपाईँले ल्याउनु भएको भनेपछि यो अहिले?
त्यति साह्रो चाहिँ म गरिहाल्दिनँ, उहाँले भन्नुभएको थियो ल्याइदियो भने क्या है।
अच्छा अच्छा।
यो धन्यवाद त्यति नै हो ल।
हस् सर, हस् सर।
ल कता कता लाग्नुभयो तपाईँहरू?
समीर सर, तपाईँलाई स्वागत छ सालपा सिक्किम मिडियामा।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ नि?
एकदम आरामै सर।
बिहान बिहान यति धेरै ऊर्जा कहाँबाट आउँछ तपाईँहरूलाई, धराने जनताहरूलाई?
होइन, यो त अब देशव्यापी रूपमै सबैलाई नै ऊर्जा छ कि, यति मात्रै हो, यो नेतृत्वको एउटा खाँचो मात्रै हो।
हजुर हजुर, सचेत त धराने देखियो नि त सर।
होइन, अब नेतृत्व भन्छ नि त सबभन्दा ठुलो।
हजुर हजुर,
एउटा म जस्ट परिकल्पना गर्छु, एउटा कुनै पनि एउटा चाहिँ नि एउटा देशको तपाईँको प्रदेशको, जिल्लाको, क्षेत्रको, क्षेत्रभित्र नि एउटा पालिकाभित्रको एकजना नेतृत्वले काम गर्दाखेरि आम जनता यसरी चाहिँ ऊर्जाशील भएर आउन सक्छन् भने यही चिजलाई जस्ट परिकल्पना गर्नुहोस् त, यो देशको प्रधानमन्त्री, यो देशको कार्यकारी प्रमुख, राष्ट्र प्रमुखले यसरी श्रम गरेर यो हाम्रो देशलाई माथि उठाउँ भने कस्तो हुन्छ होला त्यो परिकल्पना, जस्ट इमेजिन है, कति सुन्नु।
हजुर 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 हजुर। तपाईँहरूले इमेजिन गर्नुभयो, तपाईँहरूको पार्टीले देश हाँक्नु सक्यो र देशको प्रधानमन्त्री बन्नु सक्यो भने देशैभरि श्रमदान हुन्छ।
यो त हाम्रो प्रमुख नीति नै यही हो नि त।
हजुर,
यो देशको लाई उँभो लाउनको लागि अबको नेतृत्व, अबको चाहिँ जुन परिकल्पना गरिरहेका छौँ नि, अबको राजनीतिक तपाईँको नेतृत्वको परिभाषा चेन्ज हुन्छ। अब यो बिल्कुल कसरी भन्दा लिड बाई इक्जाम्पल, फ्रन्ट लाइनबाट, अगाडिबाट आफू स्वयं खटेर, आफू धेरै खटेर, आफूले बेसी गरेर जनतालाई चाहिँ आफ्नो चाहिँ काम गर्नेतिर चाहिँ एक खालको सँगले अगाडि बढाउनको लागि त्यो प्रोत्साहन गर्ने खालको तरिकाले चाहिँ अगाडि बढ्नुपर्छ।
चेन्ज हुन्छ।
त्यो खालको लिडर चल्छ। अब
तपाईँहरूको पार्टीको उद्देश्य भनेको चिल्लो भाषण, खोक्रो भाषण गर्नुभन्दा नि पहिलो कुरा काम गरेर देखाउने होइन सर?
कामै हो, काम गर्ने हो होइन।
हजुर
बोली त अब चिल्लो चाप्लो होइन, राम्रो मिठो बोलिदिनुपर्छ भन्ने सन्दर्भमा चाहिँ म के भन्न चाहन्छु भने धेरैजना मसँग भेट हुन्छ अनि धेरै प्रकारका मान्छेहरू, कोही आध्यात्मिक, कोही सोसियल वर्कर, कोही के होइन, कोही हरेक क्षेत्रको मान्छेहरू आउँछ।
हजुर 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 हजुर
अनि उहाँका क्षेत्रहरूका मान्छेहरूले प्रायले भन्ने कुरा गर्छ। आज तपाईँकै मिडिया मार्फत मैले पहिलोचोटि भन्दैछु, धेरै मान्छेले के भन्छन् भने हर्क साम्पाङले अलिकति बोल्न यताउति अलिकति ख्याल गरिदिए हुन्थ्यो, यस्तो उस्तो भन्छ नि।
हजुर हजुर।
तर म एउटा कुरो तपाईँलाई के भन्न चाहन्छु भने नि है, यो चाहिँ राजनीति हो है फेरि है, यो चाहिँ राजनीति गरे हो उहाँले होइन।
राजनीति हो। हजुर हजुर
राजनीति भनेको चाहिँ होइन तपाईँको चाहिँ नि एक खालको हिसाबले साधु सन्यासी होइन, आध्यात्मिक गुरुहरू जस्तो मिठो मात्रै बोली बस्दैनन्, यो कुरा याद गर्नु होला।
हजुर हजुर हजुर।
राजनीतिमा त मारामार पनि हुन्छ, हेर्नुहोस् 17,000 मान्छे मरेको होइन त, हेर्नु होइन।
त्यही त।
राजनीति भनेको नट तपाईँको चाहिँ नि यस्तो ऊ भयो, यो चाहिँ तपाईँको सबै चिज लाग्छ यहाँ, सबै चिजको प्रयोग हुन्छ यहाँ, साम दाम दण्ड भेद सबै कुराहरू लाग्छ यहाँनिर।
हजुर हजुर हजुर।
अनि तपाईँलाई दण्डित गरिरहँदाखेरि होइन, तपाईँलाई भेद गरिरहँदाखेरि होइन, तपाईँलाई चाहिँ नि त्यतिखेर तपाईँले चुप लागेर बस्ने खालको होइन, शान्त खालको एक हुन्छ नि, त्यो परिवेशको खालको मान्छेले चाहिँ तपाईँको चाहिँ नि त्यो हुँदैन त्यहाँ चाहिँ।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ त्यस्तो बोल्नु पनि पर्छ है।
हजुर
छेउमा जाँदाखेरि न तपाईँको चाहिँ नि डराउनु पर्ने स्थितिको मान्छे पनि चाहिन्छ क्या।
हजुर हजुर।
अनि त्यति सजिलो खालको इजी टाइपको भइदियो भने त त्यसले त खासै अर्थै राख्दैन क्या। त्यो भएर त्यस्तो हुन्छ र अलिकति फरक तरिकाले बोल्नु पनि पर्ने हुन्छ क्या।
तपाईँहरू धराने जनता हुनुहुन्छ, एकदमै भाग्यमानी तपाईँहरूको हुन्छ नि। अहिले मेयर हर्क साम्पाङलाई त हुन्छ नि चाइनाको त्यति धेरै शक्तिशाली इन्जिनियर सी जिनपिङसँग पनि हुन्छ नि कम्पेयर गर्नुहुन्छ, सायद उहाँ पनि बेल्चा बोकेरै त होला होइन?
यस्तो छ नि त, लिड बाई इक्जाम्पल भनेको मैले अघि भनिहालेँ, फ्रन्ट लाइनमा जानु पर्यो, जनताले स्वतःस्फूर्त रूपमा काम गर्छन् होइन, र देश बन्छ त सिर्फ काम गरेर बन्छ, बिना काम त बन्दैन।
हजुर हजुर।
अब नेतृत्व चाहिँ गफै मात्रै दिने होइन, ठुलो ठालो हुने, आहु गर्ने, हिँड्ने, खालि साइरिङवाला गाडीमा चाहिँ तपाईँको आएर हु तल र माथि मात्रै कुदेर त विकास हुँदैन देश त। र यो तरिकाले देश चल्दैन, अगाडि बढ्दैन। त्यही भएर अब चाहिँ फरक तरिकाले जानैपर्छ र यो तरिका अब नेपालको धरानबाट सुरु भइसकेको छ है। जस्तो एउटा म तपाईँलाई साधारण एउटा उदाहरण दिन चाहन्छु।
मैले भन्नु हजुर
नेपालमा लोड सेडिङ अन्त्य भयो त, अब एकछिन
कुलमान घिसिङले गर्दाखेरि अलिकति म प्रश्न राखिहाल्छु। हिजो धेरै यहाँ विद्वानहरू आउनुभयो, कति आउनुभयो विद्युत प्राधिकरणको एमडीमा, तर कुलमान घिसिङ आउनुभन्दा पहिले उहाँहरूले के भन्नुहुन्थ्यो भने विश्वबाट जोसुकै लिए पनि सक्दै सक्दैन भन्थ्यो, तर एउटा तामाङको छोराले आएर चमत्कार गर्यो नि, सायद इमान्दारिता र हजुर
होइन, त्यो चाहिँ होइन, इमान्दारिता अनि फ्रन्ट लाइनमा गएर है। उहाँ चाहिँ तपाईँको लोड सेडिङ भइरहँदाखेरि बिजुली कहाँ कहाँ ट्रान्समिटर कहाँ पड्किन्छ के हुन्छ फिल्डमा उहाँ गएर चाहिँ होइन, उहाँ अफिसमा बसेर अहिले यहाँ अहिले जुन हाम्रो परिपाटी छ नि राजनीतिक दलको, जस्तो परिपाटीले म त एमडी भइहालेँ, अब त म त घुमाउने कुर्सीमा बस्छु, आनन्दले हुकुम मात्रै गर्छु भनेको भएदेखि त्यो हुन्न थियो।
हजुर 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 हुकुम म चाहिँ गर्छु।
तर र उहाँले यस्तो गर्नुभयो कि तपाईँको चाहिँ नि फिल्डमा गएर जनताको गुनासोदेखि लिएर जनताको कहाँ के छ समस्या जनतालाई पनि थाहा हुन्छ क्या, कि कहाँ के समस्या भएर चाहिँ यो चिज प्रब्लम भएको छ भने उसले अन the spot भन्छ होइन, स्थलमै गएर तपाईँको चाहिँ नि जुन ठाउँमा गएर गर्नुपर्ने हो त्यो ठाउँमा गएर उहाँले हेरेर निर्कोल गरेर होइन, तब नै त्यो कुरा सम्भव भएको हो नि त, होइन भने त सम्भवै हुँदैन थियो नि त।
फिल्डमा। हजुर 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 हजुर। तपाईँलाई म एउटा यहाँ प्रश्न जोड्न चाहन्छु, विदेशी नेताहरू सी जिनपिङले बेल्चा बोक्दा वा गर्ने नेपाली, किमजोङले अस्ति पानीमा हुन्छ नि बाढीमा उद्धार गर्दा वा भन्नेहरू, अनि अब अरू विदेशतिरको मान्छेले यसो पोचो लगाइदियो भने पनि नेताहरू हामी नेपालीहरू कस्तो गौरव गर्छौँ, अमेरिकाको राष्ट्रपतिले त पोचो लाउँछ भनेर। तर हर्क साम्पाङले चाहिँ दिनदारै रात दिन नभनी खटेर काम गर्दा पनि किन ढुङ्गे मेयर भन्नु? हाम्रो नेपालीहरू जनताहरूको सचेत चेतना कहाँसम्म आएको हो सर भन्नु खोजेको?
ढुङ्गे मेयर नै हो उनीहरूको लागि होइन, त्यो चेतनाको स्तरको कुरा हो होइन।
हजुर हजुर
उसले ढुङ्गा मात्रै बोकेको देख्यो होइन, हामीले त्यो सारा देशको भार नै देशै उचाल्दैछ जस्तो देख्छौँ हामीले देख्नेले चाहिँ।
हजुर हजुर।
अब तिनीहरूले त्यो देखिनु त्यो देखोस् उनीहरूकै कुरा हो क्या। तर एउटा कुरो मैले के मात्रै भन्न चाहेँ भने, म उत्तर कोरियाको कुरा गर्नुभयो, अहिले म उत्तर कोरिया सञ्जालमा देखियो एउटा चाहिँ नि बाढीले पीडित बनाएको आफ्नो जनतालाई बाढीबाटै हिँडेर ऊ पनि हाम्रो नेपालको नेताहरू जस्तै हेलिकप्टरमा गएर माथिबाट घुमेर चाहिँ गएर चाहिँ गर्न सक्थ्यो नि त।
सामाजिक सञ्जालमा हाई हाई छ त देख्नुहुन्न, हाम्रो मेयरले पनि यही त हो काम गरेको। हजुर हजुर
किन त्यो गरिबको तपाईँको चाहिँ नि घरमै ऊ पुग्यो, किन ऊ त्यो बाढीले बगाइराखेको ठाउँमै ऊ चाहिँ आफ्नै त्यहाँ उत्रियो त, किन त्यहाँ फिल्डमा उत्रियो?
हजुर हजुर हजुर
यो चाहिँ हो नि त नेता भनेको त। तर यहाँ त के गर्ने होइन, सामन्ती भनिहाल्छ होइन। अनि यहाँ तपाईँको काम गर्ने मान्छेलाई अलिक बोल्यो भने त्यहाँ यो भनिहाल्छ के अरे तपाईँको चाहिँ नि घमण्डी भनिहाल्छ होइन।
हजुर हजुर
अब उनीहरूलाई चाहेको त मिठो बोली मात्रै बोलिदिने, काम केही नगर्ने, त्यही भएर चाहिँ एक हिसाबले अब त्यो छ, त्यस्तो स्थितिलाई हामीले
हजुर हजुर। त्यही भएर नेपाली जनताहरूले पनि पचाउनु नसकेको रहेछ होइन समीर सर?
अवश्य पनि पचाउनु सक्दै सक्दैन नि त, कहाँ पचाउँछ त, त्यस्तो छ नि त।
समीर सर, अब यो दोस्रो सुम्निमा पारुहाङको साङ्गीतिक कार्यक्रम दोस्रो हुँदैछ एकदमै भव्य रूपमा धरानमा, यसको बारेमा नि 3 करोड जनताहरूलाई केही भनिदिनुहोस् न।
अब एकदमै हामी नेपाली आफै सक्षम छौँ भन्ने एउटा प्रमाण पेस हुँदैछ।
हजुर
इतिहासको यो स्वर्णिम युगमा हामी प्रवेश गरिरहेका छौँ र यो स्वर्णिम युगको एउटा चाहिँ नि ज्वलन्त परिचय नेपालकै सबैभन्दा पुरानो सभ्यतासँग जोडिएको सांस्कृतिक सम्पदाको रूपमा उदयमान भइरहेको पारुहाङ सुम्निमा प्रतिष्ठान निर्माण, जुन पारुहाङ सुम्निमा निर्माण भइरहेछ, प्रतिमा निर्माण कार्य भइरहेछ, त्यहाँ मल्टिकल्चरल भने नि त मैले बहुभाषी बहुजातीय पहिचान सबैको समेट्ने हिसाबले त्यहाँनिर एउटा ठुलो इतिहास रच्ने काम हुँदैछ।
हजुर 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 हजुर
त्यो जनस्तरबाट जनताले, यो सरकार भनेको पनि के हो भन्दा जनताभन्दा ठुलो हुन सक्दैन है, जनताभन्दा चाहिँ सानो नै हो।
हजुर हजुर।
जनताले गरे चाह्यो भने त्यो सरकारले गर्न नसकेको काम गर्न सकिन्छ भनेर एउटा उदाहरण त कोकाबाट पानी ल्याएर नै भइगयो।
उथल पुथलै गरिसक्नुभयो नि तपाईँहरूले त।
दोस्रो चाहिँ के भन्दाखेरि यो पनि हो कि हाम्रा इतिहास, हाम्रा भूगोल, हाम्रा चाहिँ नि सभ्यतासँग जोडिएका कुरालाई यदि यो राज्यले व्यवस्था गर्छ, यो राज्यले त्यसलाई चाहिँ नि यसलाई चाहिँ नि हेर्दैन भने, तर जनताले चाहिँ यो कुरालाई आफ्नो जनस्तरबाट चाहिँ हामी यो काम गर्न सक्छौँ भन्ने एउटा प्रमाणको रूपमा त्यो पेस हुँदैछ। त्यो पेस हुने सन्दर्भमा हजुरहरू सबैजनाले जे जस्तो हुन्छ, कस्तो अचम्म, कस्तो राम्रो कुरा हेर्नुहोस् न, मनोरञ्जन पनि चाहिने, मनोरञ्जन पनि हुने, काम पनि हुने।
हजुर काम पनि।
त्यस कारणले गर्दाखेरि त्यो खालको एक खालको हिसाबले काम भइरहेको छ।
हजुर हजुर।
त्यहाँ चाहिँ तपाईँ हामी सबैजना एकजुट हुन आवश्यक छ।
सर यो धरानमा त आधुनिक श्रमदान हुँदैछ क्या, यसो हामीले अवलोकन गर्दा तपाईँहरू नाच्नु पनि हुन्छ, गाउनु पनि हुन्छ, काम पनि गर्नुहुन्छ।
हो, त्यो त यस्तो छ नि त, मान्छेलाई सबभन्दा ठुलो कुरो नि काम मात्रै होइन क्या, काम त गधाले पनि काम गर्छ नि त।
हजुर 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 हजुर
धेरै मान्छेले भन्छ होइन, बोल्छन् धेरै यो गर्छन् भन्छ, अब त्यो गधा जस्तो मात्रै काम गरेर त गधाभन्दा माथि त उठ्नै सकिएन नि त।
हजुर
मान्छे हो, मान्छेलाई के के चाहिन्छ थाहा छ?
हजुर
8 घन्टा काम, 8 घन्टा मनोरञ्जन, 8 घन्टा आराम चाहिन्छ।
हजुर हजुर आराम। हजुर
अब हामी काम त हाम्रो त अब बिहान 6 बजेदेखि तपाईँहरूलाई थाहा छ, बेलुका 8 बजीसम्म हुन्छ।
हजुर हजुर हजुर
अनि यो बिचमा हाम्रो मनोरञ्जनको समय चाहिँ खोइ त छैन नि त।
हजुर हजुर
त्यही भएर अलिकति मनोरञ्जनको समयलाई पनि यहाँनिर मिलाउँदै होइन है काम गर्नुपर्छ।
हजुर
काम गऱ्यो भने एउटा चिज प्रमाणित भएको कुरा भनौँ, बोट बिरुवाले पनि म्युजिक सुन्छ अरे क्या।
हजुर भन्नुहोस् न सर।
अनि बोट बिरुवाले पनि म्युजिक मिठो खालको म्युजिक राखिदिँदा एउटा ठाउँमा के भएको थियो थाहा छ?
अभियसली हजुर हजुर
30% उत्पादन बढाएको थियो अरे क्या।
हजुर
भनेपछि हाम्रो त त्यतिकै पनि काम बढिहाल्छ नि।
हजुर
म्युजिकसँगै काम गर्दाखेरि त हाम्रो शक्ति एनर्जी हामीलाई काम गरेको एक खालको होइन प्रत्याभूति हुन्छ, अझ एनर्जी आउँछ भनौँ न।
हजुर। सर, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणतिर छौँ। 3 करोड जनता लगायत धराने सचेत जनताहरूलाई के भन्न चाहनुहुन्छ समीर तामाङको तर्फबाट?
श्रम गरौँ सबैजना एकचोटि होइन। तपाईँ जुन ठाउँमा हुनुहुन्छ, जस्तो ठाउँमा हुनुहुन्छ, तपाईँले एकजनाले श्रम गर्नुहोस्, म त अझ भन्छु है, बडो अनौठो देखिन्छ क्या।
हजुर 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 हजुर। देशको निम्ति।
सुन्नुहोस् है, देशको निम्ति तपाईँको सहरमा तपाईँ एक्लै उत्रिनुहोस्, बडो अचम्म देखिन्छ सुरुमा चाहिँ, किनभने नि मान्छे फरक पनि देखिन्छ, फरक पनि देखाउनु पनि पर्छ।
हजुर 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 हजुर
किनभने तपाईँहरू 100 जनाले काम गरिराखेको देख्दा र एकजना मान्छेले यो सहर बनाउँछु भनेर काम गर्न थालेको देख्दाखेरि नि त्यो त आम नागरिक, आम सहरवासीको एउटा के देखिन्छ भन्दाखेरि चकित हुने भयो।
हजुर। चकित हुने भयो
जस्तो त्यो चकितको एउटा रिजल्ट तपाईँलाई म बताउन चाहन्छु, त्यो हो हर्क साम्पाङ।
हर्क साम्पाङ।
उहाँ हिजो एक्लै कुदिने होइन, के होला र कसो होला र भन्थ्यो नि त।
हजुर, आज धराने जनता जागिसक्यो।
त्यस्तो धरान जागिसक्यो, चेन्ज भयो। त्यस कारणले गर्दाखेरि तपाईँ एक्लै छु, एक्लै म सक्दिनँ होला, तपाईँ एक्लै नै गर्नुहोस् है, तपाईँको ठाउँमा एक्लै श्रम गर्नुहोस्।
हजुर हजुर हजुर
एउटा चाहिँ नि तपाईँको चाहिँ नि के माझी भन्ने के राज खै के राज माझी भन्ने के रहेछ, त्यो माझीले एउटा पहाड चाहिँ ठुलो पहाडलाई तपाईँको तोडेर चाहिँ होइन 20 मिटरको बाटो बनाएको एउटा इतिहास छ नि त होइन।
हजुर हजुर
कति अरे 40 वर्ष कि कति वर्ष लागेछ।
हजुर। तपाईँलाई म एउटा प्रश्न जोड्छु, चाइनामा पनि एउटा नेता हुनुहुँदो रहेछ, हर्क साम्पाङसँग तुलना गर्नुहुन्छ। 30 वर्षमा पहाडबाट हुन्छ नि अब नदी नहर खनेर जनताको लागि पानी खुवाउनु भयो।
हो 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 पानी खुवाउनु छ। अब यहाँ अहिले तपाईँले हो, अब यहाँ मलाई एउटा कुरो के लाग्छ भने हरेक मान्छेको कमजोरी नै शक्ति हो।
हर्क साम्पाङ पनि त्यही हो है। हजुर
त्यो कमजोरीलाई नै तपाईँले शक्तिमा परिणत गर्नु छ भनेदेखि तपाईँ केमा कमजोरी हुन्छ त्यही चिज गर्नु थाल्नुहोस्। जस्तो अहिले धरानमा चाहिँ अब के छ भन्दाखेरि अहिले हाम्रो मेयर साहब अगाडि हुनुहुन्छ, अनि हामी हजारौँको सङ्ख्यामा हामी सबैजना यहाँ धरानमा श्रम गर्छौँ।
हजुर हजुर हजुर
तर यसरी श्रम गरिरहँदाखेरि उहाँ पो हर्क साम्पाङ छ, हर्क साम्पाङले आह्वान गर्छ, श्रमदान भइहाल्छ।
हजुर।
हामी चाहिँ तपाईँ एक्लै गर्नुहोस् है, आफैबाट सुरु गर्नुहोस्।
आफैबाट सुरुवात गर्नु पर्यो।
कमसे कम पनि हप्तामा एकचोटि दुईचोटि होइन, अथवा दिनमा तपाईँले कति समय छुट्याउनुहुन्छ होइन, त्यो समय लिएर तपाईँले आफ्नो सहरमा भएका व्यथिति विसङ्गति र त्यहाँ भएका कामहरूको विरुद्धमा तपाईँले काम सुरु गर्नुहोस्।
हजुर हजुर हजुर
त्यहाँ तलब भत्ता बिना तपाईँ काम सुरु गर्नु थाल्नुहोस्, एक्लै सुरु गर्नुहोस्, कसै नलिनुहोस्।
हजुर हजुर
तपाईँलाई हेर्नुहोस्, आज म एउटा उदाहरण दिन चाहन्छु।
हजुर
इटहरीको रिसेन्टली उदाहरण मैले एउटा तपाईँलाई पेस गर्न चाहेँ।
हजुर
इटहरीमा हाम्रा थोरैजना हाम्रो स्वतन्त्र नागरिक समाजका दाजुभाइहरू दिदीबहिनीहरू एकट्ठा भएर काम गर्दै थिए। अहिले त्यो समूह पनि ठुलो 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 हुँदै जान थाले। अनि हुँदा हुँदा यस्तो अब झार काट्ने मेसिनहरूदेखि लिएर होइन खाजा पानी खुवाउन थाले।
हजुर
कसले थाहा छ, फेरि पार्टीकै मान्छेले फेरि खुवाउन अचम्म लाग्यो मलाई सुन्दा नि। समीरजी अचम्म मान्नुहुन्छ होला, खुलेर मात्रै आउनु चाहेको छैन होइन।
हजुर हजुर।
तपाईँहरूले यति राम्रो काम गर्नु भएको छ होइन, म पार्टीको हो तर म पार्टी छोड्छु होला म, किनभने तपाईँहरूले गरेको यो काम देखेर होइन, म पार्टीकै भए पनि म मिडियामा चाहिँ आउँदिनँ, तर तपाईँहरूलाई सहयोग छ, खाजा सहयोग होइन, घरि फ्रुटी पानी होइन, मिसिनहरू किनेर दिइसक्यो भन्दै क्या मलाई।
खाजा। हजुर
त्यहाँ हाम्रो डेरराज गुरुङ सर हुनुहुन्छ हाम्रो इटहरीको स्वतन्त्र नागरिक समाजको अध्यक्ष।
हजुर हजुर
अनि त्यसो हुँदाखेरि चाहिँ के छ भन्दाखेरि तपाईँहरू एक्लै हुनुहुन्छ भने टेन्सन नलिनुहोस्। हाम्रो बराको चाहिँ नि हाम्रो सूर्यबहादुर बस्नेतलाई हेर्नुहोस् होइन, उहाँ एक्लै हुनुहुन्छ, तर उहाँलाई जब उहाँले श्रमदान आह्वान गर्नुहुन्छ, श्रमदान यहाँ हुन्छ है भनेर उहाँले माइकिङ गर्नुहुन्छ, त्यहाँकै स्थानीयवासीहरू ग्राम गुडुम आउँछ अरे क्या है।
हजुर हजुर
हाम्रो ठाउँ बनाउनु आउँदाखेरि चाहिँ ल ठिक छ, हामी पर पर अर्काकोमा पर पर पुग्न पाएनौँ, नो प्रब्लम, तर हाम्रै अगाडि आएर चाहिँ एक अभियानताले आएर श्रमदान गरौँ, देश बनाउँ भनेर चाहिँ यसरी हामीसँग जुट्नु खोज्दाखेरि हामी पार्टी भनिराख्ने भनेर होइन, हाम्रोमा हुँदा त कमसेकम गर्नुपर्छ भन्छ कि।
हजुर हजुर
अनि उहाँले मलाई भन्नुहुन्छ, हामीहरू कन्ट्याक्ट हुन्छ, फोनमा कुरा हुन्छ, समीरजी हेर्नुहोस्, धेरैजना मान्छेहरू कार्यकर्ताको हिसाबले साङ्गठनिक मतलब आह्वानै गरेर समाजमा रहेर नै पुरा हिँड्छु चाहिँ भन्नुहुन्न, मान्छेहरू डराउँछन्, किनभने पार्टीकोमा स्वतन्त्र हिँड्यो भने भोलि गएर पार्टीले पेल्छ, पार्टीको सत्ता छ, पार्टीको मेयर छ, पार्टीको वडाध्यक्ष छ, पार्टीको सदस्य छ, पार्टीकै तपाईँको पुलिस प्रशासन छ, पार्टीकै देश चलाउने अभियान सबै यिनीहरू सबै छन् त भनेपछि।
हजुर हजुर हजुर
अलिकति के छ हामीलाई अप्ठ्यारो के भइरहेछ भने त्यहाँ चाहिँ कमसे कम पनि होइन, त्यहाँ के देख्छु मैले भन्दाखेरि चाहिँ
हजुर, सर किन जनताहरूले टेन्सन लिनु, तपाईँहरूको नयाँ शक्ति उदय हुँदैछ त देश हाँक्ने, प्रश्न बताइदिनु पर्यो।
होइन हो, अब त्यही त त्यसकै पर्खाइमा, त्यो पर्खाइमा छन् नि, पर्खाइमा हुनुहुन्छ नि त उहाँहरू। किनभने अलिकति अब चाहिँ चाहियो मलाई होइन, चाहियो अलिकति अब सङ्गठनिक रूपमा एक हुने खालको हिसाबले चाहिँ हुनु पर्यो।
हजुर
यानि कि हामीलाई साह्रो पार्दाखेरि चाहिँ होइन, जस्तो कुनै ठाउँ कुनै नगरमा यदि हामीलाई अप्ठ्यारो पार्छ भने हाम्रो चाहिँ नि नेपाल अधिराज्यबाटै बढी भरिबाट चाहिँ आवाज उठाउने एउटा समूह हुनु पर्यो, सङ्गठन हुनु पर्यो होइन, सङ्गठन हुनु पर्यो भन्ने कुरा छ।
हजुर, सङ्गठनै हुनु पर्यो तपाईँहरूको, श्रमदान गर्ने, देश बनाउने।
अब कति ठाउँमा अहिले मैले सुनिरहेको छु श्रमदान गर्नलाई दिएको छैन अरे, त्यसलाई पत्र बना, यो बना, त्यो बना, सबै कुराहरू गर भन्छ।
हजुर,
देश बनाउनुको लागि, देशलाई समृद्धि बनाउनुको लागि केही काम गर्नु खोज्दाखेरि त्यहाँका चाहिँ नि जनप्रतिनिधिहरूले होइन एउटा स्वतःस्फूर्त रूपमा उत्रेका, मैले यो रिसेन्टली म थुप्रै ठाउँमा भिजिट गरिरहँदाखेरिको मेरो अनुभव पनि मैले तपाईँहरूलाई बताएँ। त्यहाँ के पनि हुँदो रहेछ भन्दा है, हो त्यो नगर, रियलमै त्यस्तो भन्छ अरे क्या।
श्रमदान नगर भनिसक्यो है जनप्रतिनिधिहरूले, रियाली हो।
अब यिनीहरूले श्रमदान गर्छ, देश बनाउँछ, हामीहरू जनप्रतिनिधि हेरेको हेरेको हुन्छौँ, अब गर्ने के भन्दाखेरि चाहिँ लास्टमा गएर के भन्छ अरे भन्दाखेरि चाहिँ अब यदि त्यस्तो भयो भने त होइन, यदि त्यसरी चाहिँ देश बनाउने अभियानमा त्यस्तो खालको कुरा भयो भने चाहिँ के गर्ने त?
हजुर, जनतामाथि जनप्रतिनिधिहरूले त्यसरी हस्तक्षेप गर्छ भन्दा तपाईँहरूले बुलन्द आवाज उठाउनुपर्छ। हामी पत्रकार साथीहरूले पनि कुन ठाउँमा हो त्यो कुरा प्रश्न हामी भिडियो बनाउँछौँ।
यहाँ मैले यतिसम्म सुने होइन, फोहोर मैला उठाउनु गएको अरे कि फोहोर मैला सफा गर्नु चाहिँ हुँदैन, यहाँ भोलि सामान हरायो भने तपाईँलाई चोरी लाग्छ भनेर।
हजुर हजुर
ल हेर्नुहोस् त, यस्तो मलाई मन पनि दुख्यो कि त्यो कुरा सुनेर। एक ठाउँमा गएछ होइन, अब एउटा सार्वजनिक स्थलमा सरसफाइ गर्ने भनेर गएछन्।
हजुर हजुर
हेर्नुहोस् है, हाम्रै अब नाम भन्दिनँ म अहिले, पछि तपाईँहरूलाई त्यो मिडियामा पनि आउला कुनै समय कालखण्डमा।
हजुर हजुर
अनि हामीले यो हाम्रो सार्वजनिक ठाउँ हो, सार्वजनिक सम्पत्तिको हिफाजत हुनुपर्छ, सार्वजनिक सम्पत्तिको तपाईँको चाहिँ नि हामीले यसलाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ, यसलाई सफा गर्नुपर्छ, सबै कुरा गर्नुपर्छ भनेको अरे कि।
हजुर
अनि लास्टमा त त्यहाँ सबै सामान यस्तो यस्तो छ, सबै लेटर लिएर प्रक्रिया पुरा गरेर हेर्नु है, फोहोर मैला जङ्गुर छ है, सबै कुराहरू तहस नहस छ, काम गर्छु भनेको दुनियाँ प्रक्रिया पो सोधेर क्या, अचम्म लागेर क्या।
हजुर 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 हजुर
अनि यत्रो तपाईँहरूले त्यो आफू चाहिँ गर्नुहुन्न, हामी जनताले गर्छु नि भन्दाखेरि तपाईँहरूले दुनियाँ प्रक्रिया लाउनु भयो, यही हो।
हजुर
तपाईँलाई भोलि चोरी केस लाग्न सक्छ, तपाईँलाई भोलि गएर यहाँ तोडफोडको केस लाग्न सक्छ होइन, त्यस कारणले गर्दा तपाईँलाई हामी काम गर्न दिँदैनौँ भनेर जनप्रतिनिधि आएर रोक्यो अरे।
हजुर। सर, अब हामी अन्तिममा आइसक्यौँ। अन्तिममा 3 करोड जनतालाई के सन्देश दिन चाहनुहुन्छ?
अब यस्तै छ, अब 3 करोड जनताले यो बुझ्नु पर्यो कि होइन, तपाईँलाई त्यसरी काम गर्दाखेरि चोरी केस लाग्न सक्छ भने, तपाईँलाई यदि त्यसरी अप्ठ्यारो पार्न सक्छ भने कमसेकम मान्छे मर्दा त दुईजना त मलामी हुन्छ नि, जिउँदामा दुईजना किन नहोला हौ होइन, कमसेकम पनि हुन्छ नै।
हजुर हजुर
एउटा मोबाइल लिनुहोस्, लाइभ गर्नुहोस् भिडियो, सुरुदेखिको लाइभ गर्नुहोस्, पसेदेखिको लाइभ गर्दै गर्दा तपाईँहरूले के के गर्नुभयो, चोर्नु भयो कि भएन, के के गर्नुभयो कि भएन, त्यो सबै कुरा गर्नुहोस्।
हजुर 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 हजुर
लाइभ गरेर तपाईँहरूले जनमासमा देखाउनुहोस्, हामी केही गरेका छैनौँ, चोर्याए फटाइ केही गरेका छैनौँ, जे छ त्यो गर्छौँ, हामी जान्छौँ भन्नु।
हजुर
सुरुदेखिको अन्तिमसम्म भिडियो खिचेर राख्नुहोस्। अनि आखिरी लाइभ गर्दा पैसा त्यही डाटा त सकिने हो, खासै केही ठुलो कुरो छैन।
हजुर हजुर
अब यहाँ हामी त धरानमा चाहिँ अब व्यापक रूपमा मिडियाकर्मी तपाईँहरू हुनुहुन्छ यहाँ छँदैछ होइन, तर त्यसरी पनि गर्नुपर्ने अवस्था चाहिँ मैले देखाएको छु।
हजुर हजुर
एउटा आइडिया चाहिँ मैले दिमागमा ठ्याक्कै चलेको थियो क्या, भिडियो बनाउने, लाइभ गर्ने।
हजुर हजुर
अनि हाम्रो अहिले धेरैजना हाम्रो यहाँ चाहिँ नि अभियन्ताहरूले पनि अहिले त्यो गर्नुभएको छ, लाइभ गर्नुहोस् है सरहरू तपाईँहरूले, बरु म लाइभ मेरोबाट पनि सेयर गरिदिउँला।
हजुर।
आम जनमासमा चाहिँ जान आवश्यक छ, जनमासलाई चाहिँ अवगत गराउनु पनि जरुरी छ होइन। तपाईँहरूलाई भोलि गएर त्यस्ता खालका ब्लेमहरू लाग्न सक्छ, त्यो नलागोस् भन्ने खातिर चाहिँ तपाईँले के गर्नु पर्यो भन्दाखेरि चाहिँ भिडियो चाहिँ लाइभ गर्नुहोस् भनेको छु क्या मैले।
हस् समीर सर, तपाईँलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद त्यो मौका दिनुभएको लागि।
हस् सर, हस् सर।